नमस्कार। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। हामी छौँ कार्यक्रम सन्दर्भ शुक्रबारको बसाइमा। यस कार्यक्रममा हामीले मनोरञ्जन क्षेत्रका व्यक्ति व्यक्तित्वहरूलाई आमन्त्रित गर्ने गरेका छौँ। अघिल्लो साता पनि अघिल्लो साताबाट लागेको चलचित्र भोरका निर्देशक हुनुहुन्थ्यो भने आजबाट विभिन्न हलहरूमा लाग्दैछ नेपाल अधिराज्यभरि चलचित्र लम्फू। सोही चलचित्रका नायक हुनुहुन्छ आजको बसाइमा हामीसँग सञ्जित भण्डारी हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम सन्दर्भमा यतिखेर लम्फू चलचित्रका नायक सञ्जित भण्डारीलाई स्वागत छ यहाँलाई। नमस्ते, के छ हालखबर?
नमस्ते, एकदम ठिकठाक छ।
टी-सर्टमा त लम्फू लेखेको छैन त।
लम्फू लेखेको टी-सर्ट चाहिँ बोकेर आएको थिएँ होइन, अनि अब धेरै ठाउँमा लम्फू लम्फू भयो कि, अनि त्यही भएर अहिले चाहिँ यो चेन्ज गरेर हिँडिरहेको छु म अहिले।
हजुर, यो लम्फू भन्ने वर्ड चाहिँ हाम्रो नेपाली समाजमा कमन शब्द हो नि है।
एकदमै हजुर।
लम्फू भन्ने बित्तिकै ए अल्छी त होला नि भन्ने बुझ्ने हो दर्शकहरूले कि चेन्ज गर्नुभएको छ?
लम्फू भन्नाले कस्तो भने तपाईँको लम्फू भनेको यस्तो कि तपाईँको काम अरूले काम गरायो भने गर्ने, बेरोजगार होइन, यो काम गर है भन्यो भने गर्ने, तर बिगारेर गर्ने, अनि अब त्यस्तै खालको लम्फू, आवारा, ठ्याक्कै भन्दा चाहिँ त्यो आवारा खालको।
कतिको आश गर्नु भएको छ यो चलचित्रबाट? किनभने यहाँको त डेब्यू हो। हुन त यहाँसँग सलोनजी पनि हुनुहुन्छ, सलोनजीलाई आम दर्शकहरूले चिनिसक्नु भएको छ।
हजुर हजुर हजुर
यहाँ पनि पुरानो कलाकार हुनुहुन्छ, चलचित्रबाट पहिलो पटक डेब्यू गर्दै हुनुहुन्छ।
हजुर हजुर।
दर्शकहरूलाई लाग्न सक्छ नयाँ हिरो हुनुहुन्छ उहाँ भनेर।
नै त्यस्तो होइन, मैले तपाईँको 52 भएको थोरै उयो पुगीसरी पनि पहिला गरिसकेको छु। अपेक्षा अनि सगरमाथा रोइरहेछ लगायतका सिरियलहरू गरिरहेको थिएँ मैले, गरिरहेको थिएँ होइन।
होइन, यो ब्याकग्राउन्ड म एकैछिनपछि जोड्नेछु, तर चलचित्रको मामिलामा किनभने
हजुर, चलचित्रको लागि त म नयाँ नै हो, एकदमै एकदमै नयाँ।
त्यही कारणले दर्शकहरू, तपाईँ कलाकार पुरानो हुनुहुन्छ, मैले अवगत गराइसकेँ।
हजुर एकदम। हजुर हजुर
किनभने नेपाल टेलिभिजनबाट जाने सिरियलहरूमा धेरै नै तपाईँले वर्षदेखि अभिनय गरिराख्नु भएको छ, टेलिश्रृङ्खलाहरूमा र म्युजिक भिडियोहरूमा पनि धेरै नै अभिनय गरिसक्नु भएको छ।
हजुर हजुर
म्युजिक भिडियो, टेलिश्रृङ्खला र चलचित्रमा त फरक छ नि त। चलचित्र हलसम्म पुगेर दर्शकले हेर्नु पर्यो, टेलिश्रृङ्खला घरमै बसेर टेलिभिजनमा हेर्न पाइन्छ, म्युजिक भिडियो सर्च गरेर पनि हेर्न पाइन्छ, टेलिभिजनमा पनि हेर्न पाइन्छ।
एकदमै हजुर, एकदम एकदम।
त्यो कारणले मैले फरक सोधेँ कि यहाँलाई।
जस्तो अब मैले अपेक्षा चाहिँ राम्रै राखेको छु होइन, लम्फूबाट मिहिनेत गरेको छु।
लम्फू भन्ने बित्तिकै ट्रेलर हेर्दाखेरि चाहिँ बेरोजगार युवाहरूलाई समेटेर बनाउनु भएको चलचित्र जस्तो लाग्छ होइन?
हजुर हजुर हजुर
बेरोजगार युवाहरूलाई, बेरोजगार युवतीहरूलाई समेटेर योभन्दा अगाडि पनि चलचित्रहरू नआएका होइनन्, नौलो होइन कथा जस्तो लाग्छ।
हजुर हजुर हजुर।
तपाईँ लम्फूलाई चाहिँ दर्शकहरूलाई कसरी बुझाउन चाहनुहुन्छ यो कथा बिल्कुल नौलो हो र तपाईँहरू आजबाट लागेको चलचित्र लम्फू हेर्नको लागि हलसम्म पुग्नुपर्छ भनेर कसरी प्रस्ट्याउनुहुन्छ?
लम्फू भनेको कस्तो भने तपाईँको एउटा यो समय हो लम्फू भनेको। जस्तो एउटा व्यक्तिको समयले मान्छेलाई कहाँ पुर्याउँछ। जस्तो तपाईँ आज तपाईँ घरदेखि यहाँसम्म आउँदाखेरि तपाईँको एउटा स्केच कोरियो, बाटोमा कोसँग भेटिनु भयो, तपाईँको जीवनमा कुनै दिन जस्तो यहाँ अफिस आउँदा जाँदा पनि धेरै घटनाहरू घटेका हुन्छन् नि त एउटा जीवनमा, जीवनको स्केचमा। अनि जस्तो अब लम्फूमा पनि त्यस्तै उसको जीवनमा के के घटना घटेको छ त, को कोसँग ठोकिन्छ, को को के हुन्छ त्यहाँ, ती मसलाहरू मिसाएर बनाइएको मुभी हो यो।
मैले सुनेको अनुसार अन्य चलचित्रहरूमा भिलेनको रोल फरक हुन्छ भने लम्फूमा स्वयं नायक नै भिलेन हुन्छ है, समय भिलेन हुन्छ, त्यो टाइम भिलेन हुन्छ भन्ने
हजुर हजुर, एकदमै एकदम एकदम समय भिलेन हुन्छ। हजुर, समय नै खलनायक हुन्छ यसमा। जस्तो अब तपाईँ बाटामा आउँदाखेरि अब कहिले तपाईँलाई अब स्कुटीले धोका देला अथवा गाडीमा आउँछ गाडीले धोका देला, त्यो तपाईँ अफिसमा टाइममा आउन सक्नु भएन नि, तपाईँको लागि भिलेन के भयो त? समय भिलेन भयो नि त। त्यस्तै हो त्यो उसको एउटा युवाको जीवन।
दर्शकहरूले यो फिल्म हेर्न जाँदाखेरि के बुझ्नुहुन्छ? रुनुहुन्छ, हाँस्नुहुन्छ कि त्यहाँभित्रको कथा नै त्यस्तो छ जसले मान्छेको जीवनलाई परिवर्तन गरिदिन्छ? के छ?
एउटा स्पेसल्ली एउटा वास्तविक घटना पनि छ यसमा भित्र होइन, जुन घटना एकदमै मलाई त्यो घटना सम्झिँदा पनि मलाई अलिकति जुन जसमा मैले एक्टिङ गरेको छु होइन, त्यो सम्झिँदा पनि मलाई अलिकति एकदमै कस्तो मन अहिले कस्तो भएर आउँछ कि एउटा त्यहाँ एउटा यस्तै खालको घटना छ त्यो, अहिले म यहाँ खुलाइनँ। अहिले रुनुहुन्छ, डेफिनेटली रुनुहुन्छ यो हेरेर,
मैले भने रोएर जानुहुन्छ कि बुझेर जानुहुन्छ?
रोएर जानुहुन्छ।
बुझेर जानुहुन्न?
बुझ्न त डेफिनेटली फिल्म हेरेपछि बुझिहाल्नुहुन्छ होइन, यो रोएर चाहिँ निक्लिनुहुन्छ निक्लिने बेलामा।
तपाईँ त सलोनजीसँग टक्कर गर्दै हुनुहुन्छ, त्यो पनि डेब्यू फिल्म यो, कतिको सहज भयो काम गर्नलाई?
हजुर, एकदम सलाउँछ, एकदम मजा भयो काम गर्नलाई, त्यस्तो कुनै अप्ठ्यारो भएन।
उहाँले त एउटा पहिचान बनाइसक्नु भएको छ, तपाईँलाई लाग्छ कि अब लम्फूबाट मैले पनि एउटा फिल्मी क्षेत्रमा ठुलो पर्दामा पहिचान बनाउँछु भन्ने?
हजुर, डेफिनेटली बनाउँछु, किन मैले राम्रो काम गरेको छु होइन। किन लम्फूको एउटा स्टोरी नै त्यस्तो छ कि कसैले कसैलाई तपाईँको चेपोमा पार्दैन कि। जस्तो सलोनको आफ्नै खालको स्टोरी गइरहेछ, मेरो आफ्नै खालको स्टोरी गइरहेछ, सलोनले आफ्नै खालको एक्टिङ गरिरहेछ, किनभने उसलाई त्यस्तै खालको रोल दिएको छ, मलाई त्यस्तै खालको रोल दिएको छ। त्यो कारणले कसैले कसैलाई तपाईँको चेप्पोमा पार्ने चाहिँ यसमा देखिँदैन।
हुन त आज भरे बेलुकासम्म त्यो रिजल्ट पनि आउँछ होइन, दर्शकहरूले हेरेर त्यो रिजल्ट पनि दिनुहुनेछ, तर पनि आफूलाई कतिको डर लागिरहेछ कि यो मेरो डेब्यू फिल्म हो, फेरि एउटा चलिसकेको,
एकदम एकदम, हजुर हजुर हजुर। कस्तो अलिकति डर त लाग्दो रहेछ होइन मनमा, जस्तै म डराउँदिनँ भनेर मुखले बाहिर भने तापनि।
किनभने तपाईँमा कन्फिडेन्ट लेभल चाहिँ पहिले नै भइसकेको छ। तपाईँ एउटा कलाकार, राम्रो कलाकार हुनुहुन्छ, धेरै वर्षदेखि टेलिभिजनको टेलिश्रृङ्खलामा अभिनय गर्दै आइराख्नु भएको छ, म्युजिक भिडियोहरूमा अभिनय गर्दै आइरहनु भएको छ।
हजुर हजुर एकदम। हजुर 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 हजुर
त्यो कन्फिडेन्ट लेभल त अटोमेटिकली बढिरहेकै होला, तर पनि एउटा चलिसकेको हिरोसँग ठुलो पर्दामा आजदेखि विभिन्न हलहरूमा लाग्दैछ होइन, त्यो कारणले
हजुर। होइन, मैले भनिसकेँ तपाईँको अब सलोन त्यसरी आर्टिस्टको रूपमा डराउनु पर्ने त होइन, सलोनसँग म डराउनु पर्ने होइन, किनभने मैले आफ्नो बेस्ट दिएको छु होइन, त्यो हिसाबले त म डराउँदिनँ। अब म चाहिँ के अरू मलाई डर चाहिँ के हो भने अब मलाई दर्शकले चाहिँ कुन रूपले लिनुहुन्छ है अब होइन, फिल्ममा कुन रूपले लिनुहुन्छ। यति लामो ग्यापपछि आइरहेको छु फिल्ममा होइन, जस्तो सिरियल पछि म बल्ल फिल्ममा जम्प गरेको छु, अनि मलाई एकदमै कता कता मनभित्र कस्तो अलिकति डर त भइरहेको छ, तर अलिकति कन्फिडेन्स पनि छ किन मैले हेरेँ फिल्म तपाईँको प्रिभ्यू थिएटरमा हेरेँ त्यो डिसिएनको, अनि मैले यसो सोचेँ, अनि मलाई साथीहरूले पनि तारिफ गर्नुभयो कि तैँले राम्रो काम गरेको रहेछस् भनेर, एकदम कन्फिडेन्स पनि छु म।
टेलिश्रृङ्खलामा यहाँलाई कुन नामले दर्शकहरूले चिन्नुहुन्थ्यो?
टेली श्रृङ्खलामा तपाईँको थोरै भए पुग्छमा मेरो विक्रान्त, हजुर विक्रान्त थियो,
विक्रान्त। विक्रान्त रोल बुलन्द थियो, सोही रोलबाट तपाईँलाई चिन्नुहुन्छ दर्शकहरूले।
बुलन्द थियो एकदम एकदम। सायद बिर्सिनु भयो होला, लामो समय अगाडिको कुरा पनि हो होइन, विक्रान्त थियो। त्यति बेला चाहिँ अब हिँड्न पनि मलाई अलिकति अप्ठ्यारो हुन्थ्यो कि बाटोमा, अहिले त अलि बिर्सिनु भयो, धेरै टाइम भइसक्यो नि त।
अब लम्फुकै ट्रेलर हेर्दाखेरि तपाईँ त्यहाँ एकदमै दुब्लो पातलो देखिनु भएको छ, यहाँ मैले मोटो देखेको छु।
लम्फुमा यस्तो छ, अलिकति तपाईँ कन्फ्युज हुनुभएछ है, म यसलाई क्लियर गरिदिन्छु। लम्फुमा हामी तिनजना लिड क्यारेक्टर छौँ होइन, तिनजना मेरो कबिर छ, म छु, अनि सलोन छ होइन, हामी तिनजना छौँ। लम्फुमा चाहिँ एउटा कस्तो छ नि, मेरो जुन दुब्लो पातलोको कुरा गर्नुभयो नि, त्यहाँ चाहिँ कस्तो हुन्छ नि, एकचोटि म मेरो फ्ल्यासब्याकको सिन छ कि अलिक पहिलाको सिन छ, त्यसको लागि चाहिँ मैले दुब्लाउनु पर्ने हुन्छ, अनि त्यसमा मैले मेहनत गरेर दुब्लाएको थिएँ होइन। त्यसपछि तपाईँको फ्ल्यासब्याक पछिको रियल सिनको लागि चाहिँ मोटाउनु पर्ने हुन्छ, किन म अलिकति एजेड देखिनु पर्ने हुन्छ, त्यसको लागि म मोटाएको थिएँ कि, अनि मोटाएपछि तपाईँको दुब्लाउनै गाह्रो भयो कि, अनि मोटाएको मोटाइ भएँ म त।
पहिला पहिला यदि फिल्म चलाउने हो भने फिल्म चलाउँदाखेरि थोरै बजेटमा दर्शकहरू गइहाल्नुहुन्छ नि, हलसम्म उठिन्छ भन्ने कुरो हुन्थ्यो। अब पछिल्लो समयमा यति धेरै प्रतिस्पर्धा बढिरहेको छ नि, फिल्म बनाउनको लागि पनि धेरै सोच्नुपर्ने आवश्यकता छ, किनभने धेरै आशा लाग्दा चलचित्रहरू हेर्नको लागि हलसम्म दर्शकहरू जानुभएको छैन।
हजुर हजुर।
झट्ट लम्फु सुन्दाखेरि यो कमेडियन फिल्म हो कि जस्तो पनि भान पर्छ दर्शकहरूलाई,
एकदम एकदम, हजुर हजुर। तर यो कमेडियन फिल्म होइन, एकदम म के भन्छु भने धेरै पछाडि चाहिँ तपाईँको स्टोरी भएको फिल्म चाहिँ आइरहेको छ अहिले होइन। धेरै समयको पछाडि तपाईँले स्टोरी भएको फिल्म देख्नुहुन्छ कि, जस्तो तपाईँले दक्षिणा देख्नु भएको थियो नि पहिले, दर्पण छायाहरू देख्नु भएको थियो, त्यस्तै यो धेरै पछाडि त्यो दर्पण छायाले चाहिँ पुरानो परिवेशको भयो, नयाँ परिवेशको स्टोरी भएको फिल्म अहिले आइरहेछ, म चाहिँ त्यो भन्छु।
तर दर्शकहरू चुजी बन्नुभएको छ अहिले चलचित्र हेर्नलाई पनि।
हजुर एकदमै एकदम, हजुर हजुर
अब कतिपय चलचित्रहरू अगावै महिनौ अगावै कुरेर बस्ने दर्शकहरू हुनुहुन्छ भने कतिपय चलचित्रहरूको नामले पनि हलसम्म नपुग्नुभएका दर्शकहरू पनि हामीले देखेका छौँ। अघि यहाँले भन्नुभयो यो चाहिँ एउटा कथावस्तुमा आधारित रहेको चलचित्र धेरै पछि आउँदैछ, जुन हामीले वर्षौँ अगाडि हेर्दै आइरहेका थियौँ भन्नुभयो।
हजुर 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 हजुर।
पछिल्लो समयमा कथावस्तुलाई यति मेहनत गरेर इतिहासलाई कोट्याएका, समाजभित्रका अन्धविश्वासहरूलाई समेटेर अगाडि बढेका चलचित्र, आशालाग्दा चलचित्रहरू पनि चलिरहेका छैनन्।
छैनन्, हजुर हजुर।
कथावस्तुमा बनेका चलचित्र चल्छ भन्ने कुनै प्रमाण भेट्नु भएको छ यो चलचित्रबाट? किनभने आजबाट लगाइसकेको छ र यहाँले त हेरिसक्नु भएको छ नि त।
एकदमै। तपाईँलाई म यो के कुराको तपाईँलाई म विश्वास दिलाउन चाहन्छु भने एकचोटि तपाईँले हेर्नुभयो भने नि तपाईँ डेफिनेटली कन्भिन्स हुनुहुन्छ कि एकदमै यो अरे यस्तो यस्तो छ है, यस्तो पनि स्टोरी हुन्छ। तपाईँले त्यो फिल्म हेर्नुभयो भने कहीँ पनि थाहा पाउनुहुन्न कि अब यो पछि यो हुँदैछ भन्ने कुरा कुनै पनि एकदम कन्फ्युजन छ कि सबै। अनि पछि जब खुल्दै जान्छ तपाईँलाई मजा आउँदै जान्छ। यो अलिकति जस्तो अब मैले तपाईँले जुन एउटा धार भन्नुभयो नि फिल्मको धार चाहिँ कहिले पनि हुँदैन। जस्तो पहिला कुनै एउटा केटाले कुनै एउटा केटीसँग लभ गर्दाखेरि पहिला के गर्थ्यो त भन्दा चिठी लेखेर पठाउँथ्यो कि होइन। अनि चिठी लेखेर पठाउँदाखेरि अब डेलिभरी बोय हुन्थ्यो होला बिचमा, अथवा के हुन्थ्यो किताबको खामभित्र हालेर दिइन्थ्यो होला। अनि त्यसपछि बिचको जस्तो अब तपाईँको 58 59तिर के भयो, 52 53सम्म त्यस्तो थियो। 58 59तिर आइसकेपछि के भयो भने तपाईँको ल्यान्डलाइनबाट फोन गर्दाखेरि बाउले उठाउने, बाउ पनि स्टोरीमा समावेश हुन्थ्यो नि त होइन।
पहिला तपाईँको डेलिभरी बोय समावेश हुन्थ्यो मानव एउटा, अनि बिचमा चाहिँ बाउले उठाइदिने, आमाले उठाइदिने, गर्लफ्रेन्डसँग कुरा गर्न नपाइने। अहिले चाहिँ के भयो, फोन आयो। आखिर स्टोरी त त्यही हो नि, लभ त लभै गरे हो, टेक्नोलोजी मात्रै फरक भएको हो, अरू खास त्यस्तो फरक त मैले देख्दिनँ।
अब मैले कुरा जोड्छु, भर्खरै यहाँले छिमेकी राष्ट्रमा गएर केही सिकेर आउने अवसर पाउनुभयो होइन?
हजुर
नेपालबाट जानुभन्दा पनि त्यही छिमेकी राष्ट्रमै हुनुभएका आर्टिस्टहरू जो चाहिँ त्यो सिक्नको लागि पढ्नको लागि जान पाउनुहुन्थेन, समय कुरेर बस्नु पर्थ्यो, कतिले त त्यो अवसरै पाउँदैनथे।
हजुर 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 हजुर
नेपालबाट त कुरै छाडौँ होइन, त्यहाँसम्म जानको लागि सिक्नको लागि जुन नेपाल सरकार र भारत सरकारले चाहिँ कलाकारहरूलाई लाने कुरो पहिला थिएन, अवसर पनि पाउँदैन थियो।
हजुर हजुर
अहिले तपाईँ पुगेर आउनुभयो, तपाईँ लगायत थिएटरमा रहनुभएका कलाकारहरू, चलचित्रमा रहनुभएका कलाकारहरू त्यहाँसम्म पुग्नको लागि कस्तो प्रयत्न गर्नुभएको थियो, कसरी सफल हुनुभयो तपाईँहरू?
एकदम एकदम हजुर। यो चाहिँ कस्तो भने इन्डियन एम्बेसी र नेपाल विकास चलचित्र विकास बोर्डको सहकार्यमा यो कार्यक्रम भएको रहेछ होइन। मैले पनि विभिन्न न्युजको माध्यमहरूबाट, जस्तो अब सबै न्युज माध्यमबाट मैले पनि थाहा पाएँ। अनि थाहा पाइसकेपछि अनि मलाई पनि एकदम त्यहाँ गएर सिक्नलाई मलाई पनि एकदमै ठुलो रहर लागिरहेको होइन, एकदमै इन्ट्रेस्टेड म पनि। अनि मैले आवेदन दिएँ, विकास बोर्डमा गएर आवेदन दिएँ। आवेदन दिइसकेपछि अनि विभिन्न चरणका इन्टरभ्यूहरू भए। निशा सरहरू पनि हुनुहुन्थ्यो इन्टरभ्यू सिलेक्सन कमिटीमा, एफटिआईबाट आएको हुनुहुन्थ्यो, एमइसीको पनि हुनुहुन्थ्यो, विभिन्न चरणका इन्टरभ्यू भए होइन। अनि इन्टरभ्यूमा चाहिँ म छानिएँ, 20 जना मध्येमा म पनि छानिएको थिएँ।
कारण के थियो तपाईँको, त्यहाँ कस्तो प्रस्तुति थियो छान्नुभयो तपाईँ?
अब कस्तो थियो भने एउटा त अब तपाईँको केही काम पहिले गरिसकेको हुनुपर्ने अनि मैले एउटा लम्फु गरिसकेको थिएँ होइन। त्यसका अलावा मैले अब अर्को एउटा फिल्म पनि मैले एग्रिमेन्ट गरिसकेको थिएँ होइन यो लम्फुपछि। अनि अर्को मैले थोरै भएपछि 52 भएको सिरियल पनि गरिसकेको थिएँ। अनि त्यहाँ अब अडिसनको लागि हामीलाई डाइलगहरू पनि दिएको थियो होइन, डाइलगहरू पनि मैले त्यहाँ डेलिभरी गरेको थिएँ भनौँ, एक्टिङ गरेको थिएँ भनौँ न, अनि त्यो पनि गरेको थिएँ। अब ती विविध आधारमा रहेर विभिन्न तपाईँको त्यहाँ अब त्यहाँ एउटा हिन्दीलाई पनि अलिकति जान्नुपर्ने होइन, त्यो हिन्दीदेखि लिएर सबै कुराहरू हेरेर एउटा क्राइटेरिया रहेछ उहाँहरूको, त्यो क्राइटेरियाभित्र म परेको थिएँ।
तपाईँ एक्लै पढ्नु भएको थियो कि अरू पनि कलाकार?
नै हामी 20 जना परेको थियौँ, मैले मेरो मात्रै कुरा गरिरहेको छु होइन।
20 जना नेपालबाट। एफटिआईको पुरा अर्थ के हो?
यो film and television institute of India, Bharatiya film and television संस्थान होइन, सरकारी मातहतको।
त्यहाँबाट यहाँहरूलाई कसले चाहिँ आह्वान गर्नु हुँदो रहेछ? फिल्मी कर्मीहरूले या त त्यहीँको सरकारले? के सिस्टम चाहिँ क्लियर बताइदिनुहोस् न।
यो भन्नाले त्यहाँ पढ्न जानको लागि त्यहाँको त्यो त सरकारी मातहतबाट चलेको एउटा संस्थान हो होइन।
हजुर,
त्यहाँ चाहिँ अब वर्षमा चाहिँ अब वर्षैपछि आवेदन हुने, हामीलाई चाहिँ अब हामी त निःशुल्क गएर स्कुल पहिलोपटक हो, हुन त आफ्नो खर्चमा टिका पहाडी सरहरू चाहिँ पहिले धेरै पहिले पढ्नु भएको रहेछ होइन।
नेपालबाट पहिलो पटक हो
हामीलाई चाहिँ दुईजना हुनुहुन्छ, एउटा क्यामेराम्यान हुनुहुन्थ्यो, मैले उहाँको नाम बिर्सेँ होइन, के ढकाल भन्ने हुनुहुन्छ, एकजना चाहिँ हाम्रो टिका पहाडी सर, दुईजनाको नाम चाहिँ मलाई याद छ, त्यहाँ गएर पढ्नुभएको।
र यो वर्ष 20 जना जाने अवसर पाउनुभयो एफटिआईमा।
हजुर हजुर।
त्यहाँ गइसकेपछि के हुँदो रहेछ त? अब एक्सपिरियन्स पनि बताइदिनुहोस् न।
त्यहाँ गइसकेपछि हेर्नु अब त्यही त हो, एक्टिङ सिक्न गएको मान्छे हामी एक्टिङ सिक्यो, तर एक्टिङका पनि विविध कोणहरू हुँदा रहेछन्। जस्तो मलाई एउटा एक्टरले, हामीले यहाँ के गरिन्थ्यो नि, एक्टरले एक्टिङ मात्रै गर्ने हो है भन्ने कुराहरू सोचिन्थ्यो, तर त्यहाँ पुगिसकेपछि होइन रहेछ, एउटा एक्टरले सबै कुरा, एउटा कलाकारले सबै कुरा जान्नु पर्दछ, एउटा कलाकारले गीत पनि गाउन जान्नु पर्दो रहेछ कि। हामीलाई एउटा सङ्गीतको क्लासै थियो, यहाँ राख्नु भएको थियो, प्रत्येक दिन सङ्गीतको क्लास थियो, योगाको क्लास थियो। अनि जस्तो अब प्लेब्याक भन्ने सिङ्गिङ भन्ने हुन्छ नि, जस्तो हामीले कुनै पनि गायक गायिकाको गीतमा हामीले नर्मली गीत गाइन्छ कि, यहाँ चाहिँ अब हजुरले पनि धेरै म्युजिक भिडियोहरू गर्नुभएको छ होइन, अनि त्यो आफै पनि गीत गाउनुहुन्छ तपाईँले। जस्तो तपाईँकै गीत गाउँदा पनि म तपाईँलाई एउटा क्वेसन गरिहालेँ, तपाईँले लिपसिङ मात्रै गर्नुहुन्छ कि तपाईँको चिच्याएरै गीत जसरी गाउनुहुन्छ त्यसरी नै गाउनुहुन्छ?
स्टेजमा म चिच्याएर जसरी जस्तो गीत छ त्यस्तै गाउँछु, म्युजिक भिडियोमा लिपसिङ गरिन्छ।
होइन, तपाईँले त्यो म्युजिक भिडियो पनि गर्नुभएको छ नि, लिपसिङ मात्रै गर्नुहुन्छ, तर त्यो होइन रहेछ। त्यसलाई चाहिँ तपाईँले जसरी तपाईँले स्टेजमा गाउनु भएको छ त्यही टाइमिङ त्यही तरिकाले त्यसरी नै गाउनु पर्दो रहेछ। जस्तो तपाईँको गीतमा मैले लिपसिङ गर्नु पऱ्यो भने लिपसिङ मात्रै मैले मुख चलाएर भएन कि,
हजुर हजुर, जस्तो गीत छ त्यसरी कराउनै पर्यो
त्यसरी कराउनु पऱ्यो, किनभने त्यो नेचुरली देखिँदो रहेछ। किनभने जस्तो हिन्दी फिल्महरूमा तपाईँले हेर्दाखेरि कस्तो देख्नुहुन्छ, नसाहरू फुलेको देख्नुहुन्छ नि त, घाँटीका नसाहरू।
अनि नेचुरल देखिन्छ। हजुर,
र तपाईँको गीतमा मैले मुख मात्रै चलाएँ भने त मेरो केही पनि यता देखिँदैन, त्यति मात्रै देखिन्छ, अथवा हात हल्लायो भने हात मात्रै देखिन्छ, त्योभन्दा अरू त केही पनि देखिँदैन। त्यो कारणले चाहिँ तपाईँले जसरी गाउनु भएको छ
यो कुरो त कलाकारहरूले सिक्नै पर्ने कुरो चाहिँ सिकेर आउनुभएछ तपाईँले।
एकदम यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा रहेछ कि यो।
तपाईँ स्वयं म्युजिक भिडियो धेरै गरिसक्नु भएको छ नि त, सायद तपाईँले पनि बिस्तारै गाउनुहुन्थ्यो होला फेसको मात्रै।
त्यो मैले पनि याद गरेको रहेन रहेछु होइन। अनि पछि अब आइसकेपछि त्यसपछि मैले म्युजिक भिडियो गरेको छैन, फर्केर आइसकेपछि अब चाहिँ मैले त्यो अहिले त कस्तो भने सिकेर आइसकेपछि अलिक डर पनि लाग्दो रहेछ कि गर्नलाई, अलिकति बिग्रिने हो कि भन्ने।
आजदेखि जुन लम्फु लाग्दैछ तपाईँले सोच्दै हुनुहुन्छ होला, ओहो त्यो गीतमा मैले यसरी गाउनु पर्दो रहेछ, तब पो नेचुरल आउने रहेछ भनेर अब बुझ्दै हुनुहुन्छ होला।
एकदम हजुर, अहिले बुझिरहेको छु मैले।
अरू कुराहरू नयाँ नौलो के सिक्नुभयो?
नयाँ त अब तपाईँको यही एक्टिङका क्लासहरू भइहाले होइन, एक्टिङ सिक्न गइसकेपछि अब त्यसमा चाहिँ अलिकति सूक्ष्म तरिकाले एक्टिङहरू सिकाइँदो रहेछ। जस्तो अब हामी अहिले त हाम्रो थिएटरमा पनि राम्रोसँग सिकाइन्छ नेपालमा पनि।
यहाँले अवगत छ कि छैन यहाँलाई? हुन त टेलिश्रृङ्खलाहरूमा चाहिँ टेलिसिरियलहरूमा धेरै काम गर्नुभयो, म्युजिक भिडियोमा धेरै काम गर्नुभयो, चलचित्र अहिले आजबाट लम्फु लाग्दैछ, भोलिबाट यहाँले अर्को फिल्म साइन गरिसक्नु भएको छ होइन?
हजुर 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 हजुर
कतिपय कलाकारहरू डायलग डेलिभरी पनि नेचुरल हुँदैन। हाम्रो नेपालको चलचित्रको कुरा गर्नु पर्दाखेरि अघि भन्नुभयो गीतको लिपसिङ लिँदाखेरि पनि जसरी सिङ्गरहरूले गाउनु भएको छ त्यसरी नै गाउनु पर्दो रहेछ, तब नेचुरल आउने रहेछ भन्नुभयो नि।
एकदम एकदम हजुर हजुर हजुर
डायलग डेलिभरीको कुरामा पनि अलिकति अड लाग्दो डायलग डेलिभरी भइरहेको हुन्छ नि।
एकदमै। जस्तो अब हामीलाई त्यहाँ त्यही कुरा सिकाइएको थियो कि जुन तपाईँले उठाउनु भयो नि त्यो एक्टिङमा चाहिँ एक्टिङ गर्ने होइन कि, जस्तो अहिले म तपाईँ र म बोलिरहेको छौँ नि, वास्तविक जीवनमा पनि हामी बाहिर यसरी नै त बोल्छौँ नि होइन, यो नै यसलाई नै एक्टिङ मानौँ।
हो, अलि बिस्तारै बोल्नु होला, अलि छिटो बोल्नु भएको छ अहिले।
हजुर ए यसलाई नै एक्टिङ भनिन्छ होइन।
हजुर,
अनि त्यही नै हो, जे गरिन्छ वास्तविक जीवनमा नेचुरल जे गरिन्छ त्यही नै एक्टिङ हो, ल्याउनु पऱ्यो।
नेचुरल जसरी पनि नेचुरल ल्याउनु पर्छ तब मात्रै फिल्म पनि नेचुरल हुन्छ।
जस्तो अब सिरियल र फिल्ममा चाहिँ अलिकति प्याटर्न अलिकति फरक हुन्छ। जस्तो हामीले सिरियलहरू गर्दाखेरि जस्तो सिरियलमा चाहिँ कस्तो हुन्छ भने फिल्ममा चाहिँ अब सानो आवाजले बोले पनि हुन्छ होइन, किनभने पछि डबिङ गरिन्छ। तपाईँको सिरियलमा त्यो हुँदैन। त अहिले त के छ मलाई थाहा छैन, मैले सिरियल गरेको छैन अहिले त। पहिला चाहिँ अब बुम यसरी ठडाइन्थ्यो कि बुममा क्याच हुने गरेर माथिबाट ठडाइन्थ्यो, अलिकति त्यो बुमले भेट्ने गरेर।
बुम पनि माथिबाट ठडाइन्थ्यो, पछि पछि डबिङ गरिन्थ्यो होइन? हुन त फिल्ममा पनि डबको लागि त पछि नै गरिन्छ,
अनि अहिले चाहिँ अब तिमी सन्चै छौ भनेर नर्मली बोलिन्छ भने अब त्यति बेला चाहिँ तिमी सन्चै छौ अलिकति लाउड बोल्नु पर्थ्यो कि, अनि त्यो गर्दा चाहिँ नेचुरल देखिन्थेन नि त, अनि त्यो कारणले पनि त्यस्तो भयो होला।
देखिन्थेन। र मैले ठ्याक्कै बिर्सेको थिएँ, अहिले सम्झिहालेँ, लम्फु चलचित्रमा तरकारी वालीको पनि खुबै चर्चा भइरहेछ।
हजुर।
एउटा तरकारी व्यापार गरिरहेकी एउटी नारी जसलाई फोटोग्राफरको चाहिँ क्यामेरामा कैद भएर रातारात उनी चर्चा भइन्, चर्चा कमाइन्। अहिले आएर लम्फु चलचित्रमा चाहिँ उहाँले अभिनय गर्नुभएको छ, मेन लिड अरूले नै गर्नुभएको छ। उहाँको रोल के कस्तो छ? तरकारी वाली भारी नै बोकेको रोल छ कि अरू केही छ?
एउटा कुरा तरकारीवाली कुसुम श्रेष्ठ लम्फुको पर्यायवाची शब्द नै भइसकिन् कि अहिले। जस्तो अब जहाँ जाँदा पनि, जस्तो हामी अब पूर्व पश्चिम जुन हाम्रो यो प्रमोसनको लागि हामी गइरहेको थियौँ कि गाडीमा हाम्रो ब्यानर टाँसिएको थियो लम्फु लेखेको, अनि जस्तो हामी जाँदा जाँदा पनि तरकारीवाली तरकारीवाली भन्ने जुन त्यो ब्यानर देख्ने बित्तिकै कि, अनि मैले सोचेँ यो तरकारीवाली त पर्यायवाची नै भइसकेको छ लम्फुको, लम्फु तरकारीवाली तरकारीवाली लम्फु भइसकेछ होइन।
हजुर,
अनि अब तरकारीवालीलाई तरकारी बोकेको रोल त छैन, फरक छ एकदम, त्यो उनले जुन उनको जुन फेमभन्दा अलिकति फरक छ।
ती साधारण नारीले चलचित्रमा आइसकेपछि निभाउनु पर्ने भूमिका कसरी निभाउनु भएको छ?
तपाईँले कस्तो एक्टिङ वाइज भन्नुभयो कि, एक्टिङ चाहिँ एकदमै एकदमै उनको त्यति ठुलो ह्युज रोल त छैन होइन, जति गर्नुभएको छ
हजुर, एक्टिङ वाइज भने मैले। हजुर, तर ट्रेलर हेर्दाखेरि उहाँको रोल धेरै छैन जस्तो लाग्छ। फोकस धेरै लम्फुमा चाहिँ तरकारी वाली भनेर गरिएको छ।
होइन। टेलर होइन, टेलर त यस्तो छ, टेलरमा त कस्तो गरेको छ नि, कतिपय कुराहरू टेलरमा देखाउँदाखेरि स्टोरी खुल्ने खालको छ क्या हाम्रो फिल्म, त्यसो धेरै कुराहरू टेलरमा देखाइएको छैन, देखाउनु पर्ने कुराहरू पनि। त्यो अब तरकारीहरूकै कुरामा जाउँ, तरकारीवालीले जति गरेकी छन् त्यो बेस्ट गरेकी छन् कि। एउटा सिन थियो, एउटा क्यारेक्टरले उनलाई चाहिँ धोका दिएर गएको हुन्छ, सायद के गरेको हुन्छ, त्यो सिन चाहिँ म पनि त्यहाँ थिएँ, म चाहिँ बाहिर बसेर हेरिरहेको थिएँ, मेरो सर्ट सकिसकेको हुन्छ, अनि म बाहिर बसेर हेरिरहेको थिएँ, सबै त्यहाँ हुनुहुन्थ्यो। अनि उनले त्यो एउटा रियाक्सन दिन्छ नि, त्यो रियाक्सन दिँदाखेरि मैले एकदमै सिरियस भएर मैले हेरिरहेको थिएँ कि, अनि त्यो रियाक्सन मैले उनको हेरेँ, हेर्दा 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 मेरो आँखाबाट आँसु आइरहेको छ अटोमेटिकली। अनि त्यो हाम्रो गुरुजीहरू हुनुहुन्थ्यो त्यहाँ बसेको, उहाँहरूको आँखामा पनि आँसु थियो, अरू लाइटम्यानहरूको आँखामा पनि आँसु थियो। भनेपछि त उनीहरूले वाह दामी गरिछ नि त,
भनेपछि उहाँको लक्ष्य भविष्यमा तरकारी वाली हिरोइन बन्ने नै रहेछ, किनभने गम्भीर रूपमा उहाँले आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको थियो।
सायद हुनसक्छ। मैले भूमिकाको हिसाबमा भने होइन, राम्रो गरिछन् उनले। तपाईँको अब उनको एमको बारेमा त कुसुमलाई नै थाहा होला त्यो त।
चलचित्र चलाउनको लागि लिनुभएको थियो। हुन त यो मैले चलचित्र बनाउने निर्देशक निर्मातालाई सोध्नुपर्ने कुरा हो, जसले लगानी गर्नुभयो, जसले निर्देशन गर्नुभयो उहाँहरूलाई सोध्नुपर्ने कुरा हो।
हजुर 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 हजुर।
तैपनि केही त यहाँलाई थाहा हुन्छ नि, किनभने सोही फिल्मको हिरो तपाईँ पनि हुनुहुन्छ होइन? यो चलचित्र चलाउनको लागि तरकारी वाली भनेर जुन ट्रेलरमा पनि साइडमा लेखिएको छ, विभिन्न पर्दाहरूमा पनि ल है यो फिल्ममा चाहिँ तरकारी वाली आउँदैछ, उहाँको अभिनय हेर्न पाइन्छ भनेर जुन प्रचार प्रसार गरिएको छ, दर्शकहरूलाई तान्ने एउटा बाना मात्रै हो कि साँच्ची नै उहाँ एउटा एक्टर नै हो?
निर्माण टिमले चाहिँ त्यस्तो गरेको छैन होइन। निर्माण टिमले चाहिँ एउटा कुरा तपाईँलाई के भन्छु भने, हरेक मान्छेलाई चाहिँ जस्तो युज गरिरहेछ भनेर भन्छन्, जो तपाईँको कुरा पनि नर्मल्ली युज गरिरहेको, तरकारीवालीलाई युज गरिरहेछ भन्नु भने इङ्ग्लिसमा त्यसरी पनि बुझ्दा हुन्छ मैले पनि। तर हरेक मान्छेलाई युज गर्न हुन्छ एकदम डेफिनेटली, तर मिसयुज गर्नु हुँदैन। तरकारीवालाई युज गरिएको छ,
ओहो, मिसयुज गरेको छैन, उहाँको विपरीत होइन, उहाँको सहमतिमा नै यो चलचित्रमा उहाँलाई ल्याइएको छ।
मिसयुज गरिएको छैन, किनकि उनको नेम र फेमलाई सहमतिमा नै गरिएको छ एकदमै एकदमै।
उहाँको एम चाहिँ के रहेछ भविष्यमा, के? किनभने एउटा नाम त उहाँले कमाइसक्नु भएको छ जसरी पनि, होइन?
हजुर हजुर, उहाँको एम त अब होला, अब डक्टर नर्स भन्ने नै हुन्छ लेडिजहरूको एम प्रायः जसो होइन। त्यो त मैले मलाई पनि त
बिचमा अलिकति हल्ला पनि आएको थियो, एउटा फोटोग्राफरले चाहिँ उहाँलाई रातारात तरकारीवाली हिरोइन बनाइदिनु भयो होइन?
हजुर हजुर
उहाँ एउटा त नामको हिरोइन नै थियो चलचित्रमा नखेले तापनि, अनि बिचमा फेरि पत्रकार साथीले भगायो अरे भन्ने कुरो पनि हो हल्ला आइरहेको थियो।
हजुर,
त्यो सत्य कुरो के हो? उहाँ आज आउनुहुन्थ्यो तर उहाँको आज एक्जाम भएको कारणले गर्दाखेरि पनि उहाँलाई हामीले ल्याउन पाएनौँ होइन? त्यही भएर मैले यहाँसँग सोधिरहेको छु यो।
यो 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 कुरा चाहिँ मलाई एकदम मजा लाग्यो कि तपाईँले आज जुन भन्नुभयो नि त, मलाई चाहिँ यो कुरा भन्न मन लागिरहेको थियो कि जुन आज तपाईँले खोल्नुभयो, म फर्स्ट टाइम खोलिदिन्छु यो कुरा।
हजुर,
त्यो जुन न्युज आएको थियो त्यति बेला म चितवनमै थिएँ। उनको र मेरो धेरै सिन फिल्ममा भएको कारणले गर्दा उनको र मेरो वर्कसप चितवनमा भएको थियो होइन। रामकाजी घिमिरेले वर्कसप गराइरहनु भएको थियो,
भनेपछि यो फिल्ममा मेन जोडी तपाईँ नै हुनुहुन्छ उहाँको? धेरै धेरै सिनहरू सँगै छन्।
हाम्रो उसको र मेरो सँगै सिन थियो।
हुन्छ, हजुर।
त्यो हिसाबले हामी चाहिँ एउटा वर्कसप गरिरहेको थियौँ। अनि उसकै घरमा वर्कसप थियो होइन, सरले त्यहाँ वर्कसपमा त्यो वर्कसप गराएको 10 मिनट हामी त्यहाँबाट, हाम्रो बसाइ चाहिँ नारायणघाटमा थियो, उनको घर टाढी, त्यहाँ उनको घरबाट वर्कसप गरेर हामी फर्केर होटलमा खाना खान आउँदाखेरि हामीले हेरेको थियौँ कि तरकारीवाली पहिला गइन्। अनि म झसङ्ग भएको थिएँ कि भर्खर हामीसँग एक्टिङ गरेर आएको केटी कसरी पहिला गयो त, एकदम सिधा, ऊ एकदम सिधा छ मान्छे होइन, कसरी पहिला त हामी त एकदम सस्पेन्स भयो। नेट खोलिन्छ तर खुल्दैन कि, त्यहाँ फास्ट डाटा कम भएर खुल्दैन। यसो खुलेको अनि अब तपाईँहरूले पनि राम्रोसँग न्युज हेर्नु भएको रहेछ, हेडिङ मात्रै हेर्नु भएको रहेछ। त्यहाँ चाहिँ कस्तो रहेछ भने म्युजिक भिडियोको त्यो एउटा स्टोरी रहेछ कि म्युजिक भिडियोमा तरकारीवाली भनेर बन्नु भएको रहेछ एउटा के एउटा क्यारेक्टर मैले बिर्सेँ, उहाँ चाहिँ तरकारीवाली बन्नु भएको रहेछ होइन म्युजिक भिडियोको स्टोरीमा। अनि अर्को चाहिँ एकजना पत्रकार हुनुहुँदो रहेछ कि स्टोरीभित्रकै तरकारीवालीलाई पत्रकारले भगाउनु भएको रहेछ कि। अनि उहाँले हेडर चाहिँ के बनाउनु भएको छ भने तरकारीवाली चाहिँ पहिला गइन् भने बनाउनु भएको रहेछ कि।
यही कुरा त आम नेपालीहरूले बुझ्नुहुन्न, त्यही भएर अनलाइन मिडियाहरूले यो कुरा एकदमै सोच्नुपर्ने आवश्यकता छ।
एकदमै भएको चाहिँ यो, किनभने म नै त्यहीँ एकदमै भएको कुरा कि, अनि म नि अचम्म परेँ कि। अनि तपाईँ पनि सोच्नुहोस् न कस्तो घटना भएको रहेछ, उनलाई त कस्तो बित्यो होला त्यो बेलामा।
होइन, आज तपाईँ आउँदै हुनुहुन्छ र आजबाट फिल्म लाग्दैछ भन्ने कुरो हामीलाई अवगत छ होइन, सबै नेपालीहरूलाई अवगत छ।
हजुर
र यो कुरो चाहिँ विशेष सोध्नु है, के त तरकारीवाली बिचमा पत्रकारसँग भागेकै हो त भन्ने कुरो म आउँदा आउँदै यो बाटोमा चाहिँ आएको कुरो हो। त्यही कारणले म यहाँसँग चाहिँ प्रश्न लिन चाहन्थेँ, प्रश्न आइदिनु भयो।
हजुर, ए एकदम एकदम, हजुर हजुर
हेडलाइन हो, म्युजिक भिडियो हो, यो केही होइन, बाँकी चलचित्रमा हेर्न पाउनुहुनेछ, आजैबाट लाग्दैछ विभिन्न हलहरूमा।
हजुर
सञ्जित भण्डारी जसले लम्फुबाट चाहिँ डेब्यू गर्नुभएको छ, त्यस्तो के छ तपाईँले भूमिका निभाउनु भएको छ यो भित्र बिर्सनै नसक्ने, जसले चाहिँ मलाई दर्शकहरूले कहिले पनि भुल्नुहुन्न, यो चाहिँ मैले एक्टिङ गरेको छु? जस्तै थोरै भए पुगेसरीमा चाहिँ तपाईँलाई चिन्ने एउटा ओड थियो, एउटा नाम थियो, एउटा पहिचान थियो नि, त्यही खोज्न चाहेँ मैले यतिखेर।
हजुर हजुर। यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको, म चाहिँ आफ्नो श्रीमतीलाई एकदमै माया गर्ने, हेर्नुहोस् म श्रीमतीलाई त्यस्तै तरिकाले बिहे गरेको हुन्छु होइन। मेरो लागि श्रीमती सब थोक हुन्छ कि। त्यस्तै हरेकले आफ्नो श्रीमतीलाई माया गर्नुहुन्छ, पक्का डेफिनेटली गर्नुहुन्छ। त्यस्तै म पनि यसमा आफ्नो श्रीमतीलाई यति माया गर्छु कि त्यो कारणले मलाई सायद सम्झिनुहुन्छ होला। मेरो श्रीमानले पनि म भन्छु, हरेक श्रीमतीले हरेक महिलाले के सोच्नुहुन्छ होला भने मेरो श्रीमानले पनि मलाई यसरी गरेर माया गरिदिए हुन्थ्यो होला भनेर कल्पना गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
अलिकति डायलग सुन्न चाहन्छु। हुन त फिल्ममा अहिले गएर हेर्नुभयो भने त्यो डायलग पाउनुहुन्छ भन्नु होला, तर पनि मैले यहाँलाई मन जितेर सोधेँ कि।
हजुर। सरी शिखा, सायद यो जुनीमा तिम्रो र मेरो बिहा हुन सकेन। यो बिहा भन्ने कुरा छ नि, ऊ माथिबाटै बनेर आएको हुन्छ। म यति नै भन्छु अहिले होइन। अहिले म
तपाईँलाई त एक्सपिरियन्स छ नि त, जति पनि टेली श्रृङ्खलाहरूमा त तपाईँलाई एक्टिङ गरिराख्नु भएको छ, बनिराख्नु भएको छ, तपाईँको लागि त डेब्यू फिल्म भए पनि नौलो र नयाँ त रहेन नि।
हजुर हजुर हजुर, नौ ल होइन होइन होइन, हजुर एकदमै,
यति हो कि ठुलो बजेटको चलचित्र र सानो बजेटमा पनि तयार हुने टेली श्रृङ्खला, फरक त त्यहाँ छ नि त।
हजुर हजुर, एकदमै एकदमै,
दर्शकहरूलाई के भन्नुहुन्छ, यो चलचित्र हलसम्म हेर्न जानुहोला, तपाईँले कस्तो पाउनुहुनेछ, के पाउनुहुनेछ? किनभने सबै हलमा लागिसकेको छ, नाम झट्ट सुन्दाखेरि कमेडियन हो कि हाँस्य कलाकारहरूको हो कि जस्तो पनि लाग्छ होइन?
हजुर। यो एउटा स्टोरी बेसको फिल्म हो होइन, एउटा युवाको जिन्दगीको प्याराग्राफै हो भनौँ होइन। आजदेखि सम्पूर्ण देशभरिका सम्पूर्ण हलहरूमा लागिरहेछ। हामी सबैले मेहनत गरेका छौँ, हेरिदिनु होला। यदि मैले नराम्रो काम गरेको छु भने सबै भाषामा मलाई गाली गरिदिनु होला, म स्वीकार्न तयार छु। यदि राम्रो गरेको छु भने तारिफ गरिदिनु होला। अरू त के नै भनौँ र।
सञ्जित भण्डारी डेब्यू गर्नुभएको चलचित्र लम्फु आजबाट विभिन्न हलहरूमा लाग्दैछ। उहाँसँग हामी चर्चा गरिरहेका थियौँ। यो फिल्ममा अलिकति हाम्रो तरकारीवालीको पनि चर्चा परिचर्चा भइरहेको छ। आज सञ्जितजीले प्रस्ट्याइदिइसक्नु भएको छ। बिचमा आएका म्युजिक भिडियोको हो हल्ला हुन्, एउटा सरल नारीको चलचित्र र बेरोजगार युवाहरूको चलचित्र र समय आफै बलवान छ, समय आफै भिलेन हो, समयले हामीलाई के सिकाउँछ, समयलाई समेटिएर बनाइएको चलचित्र हो। सबैजना हलसम्म पुगेर हेरिदिनु होला। र सञ्जितजी यहाँलाई बधाई छ, सुरुवातमै Debut गर्दै हुनुहुन्छ, अझै धेरै नाम कमाउनु होला।
thank you.
यसपछि फेरि अर्को चलचित्रको लागि रेडी हुनुहुन्छ यहाँ।
तपाईँको त्यो चलचित्र चाहिँ मैले धेरै पहिला एग्रिमेन्ट गरिसकेको थिएँ, अनि केही अंश त्यसको सुट भइसकेको छ, अनि अरू चाहिँ अब त्यो विविध कारणले रोकिरहेछ।
र सञ्जित भण्डारी नै चाहिन्छ हामीलाई अब यो चलचित्रको लागि भनेर यो योग्य तपाईँले यो फिल्ममा काम गर्नुभएको छ र बनाउनुहोला। हाम्रो शुभेच्छा शुभकामना। आइदिनु भयो, धन्यवाद।
धन्यवाद, thank you.
जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग चलचित्र लम्फु जुन आजैबाट लागिसकेको छ विभिन्न हलहरूमा, सञ्जित भण्डारी हुनुहुन्थ्यो सोही चलचित्रका नायक। सबैजना गएर हलसम्म पुगेर हेरिदिनुहोला, चलचित्रलाई माया गरिदिनुहोला। नेपाली मन, नेपाली प्रण, नेपालमा बनेका चिजहरूलाई आत्मसात गर्नुहोला, नेपालीलाई माया गर्नुहोला। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।